यङ कम्युनिस्ट लिग अर्थात् वाइसेलको आगामी नेतृत्वका लागि 13 जनाले अध्यक्षमा आकांक्षा देखाएका छन्। सहमति जुट्न नसके चुनावमा जाने भनिएको छ। काठमाडौँमा जारी वाइसेलको तेस्रो महाधिवेशनमा नयाँ नेतृत्वको लागि आकांक्षीहरूको सूची लामो छ। प्रचण्डले सहमति नभए निर्वाचन प्रक्रियामा जान निर्देशन दिएका छन्। अध्यक्ष प्रचण्डले सुरुमा नेतृत्वको लागि पार्टीले टुङ्गो लगाउने बताए पनि अखिल क्रान्तिकारीमा प्यानलसहित प्रतिस्पर्धा गरेका उपमहासचिव जनार्दन शर्माले वाइसेलको भावी नेतृत्वको लागि कसैलाई अघि सारेका छैनन्। विद्यार्थी संगठन अखिलमा जस्तो वाइसेलमा पार्टी उपमहासचिव जनार्दन शर्माका पक्षधर खुलेका छैनन्। त्यसैकारण पनि वाइसेलको नयाँ नेतृत्व बिना दबाव चयन होस् भन्नेमा अध्यक्ष प्रचण्ड सजग हुनुहुन्छ। स्रोतका अनुसार अध्यक्ष प्रचण्ड कुनै नेताको नाममा सहमति गर्न दबाब दिने मनस्थितिमा छैनन्। अधिकांश आकांक्षीहरू उनी निकटहरू नै भएकाले एउटालाई रोज्दा बाँकी चिढिने जोखिम उनले बुझेका छन्। इन्चार्ज दीपशिखा र वर्तमान अध्यक्ष सुबोध शेर्पाले आफू निकटलाई अध्यक्ष बनाउने प्रयासमा छन्। दुवै प्रचण्ड निकट भएकाले जो अध्यक्ष बने पनि प्रचण्डकै बन्ने हो भन्ने प्रचण्डको बुझाइ छ। यङ कम्युनिस्ट लिग अर्थात् वाइसेलको आगामी नेतृत्वको लागि 13 जनाले अध्यक्षको आकांक्षा देखाएका छन्। सहमति जुट्न नसके चुनावमा जाने भनिएको छ, तर अहिलेसम्म सम्मेलनमा सहभागीहरूको सूचीसमेत सार्वजनिक छैन। काठमाडौँमा जारी वाइसेलको तेस्रो महाधिवेशनमा नयाँ नेतृत्वको लागि आकांक्षीहरूको सूची लामो छ। प्रचण्डले सहमति नभए निर्वाचन प्रक्रियामा जान निर्देशन दिएको मतदानको सम्भावना रहेको छ। महाधिवेशनले 2 वर्षका लागि 251 सदस्यीय केन्द्रीय कमिटी चयन गर्नेछ। वाइसेल उद्घाटन सत्रमा माओवादी अध्यक्ष प्रचण्डले राजावादीहरूलाई लक्षित गर्दै दिएको इँटको जवाफ पत्थरले दिनु भन्ने अभिव्यक्तिले सम्मेलनमा सहभागीहरू होसिएका छन्। रामप्रसाद सापकोटा दीपशिखाले भने नेताका अनुसार उनका अध्यक्षका प्राय सबै आकांक्षी प्रचण्ड निकट छन्। धेरै आकांक्षी हेडक्वार्टर निकट भनेर चिनिएका छन्।